हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। आज चाहिँ यो फाइनल लेसन छ है यो ल्याङचेनको लागि। अस्ति हामीले टुलहरू बनाउन सिक्यौँ होइन। टुलहरूमा हामीले के के बनाएको थियौँ भने एउटा विकिपिडिया टुल बनाएको थियो, त्यसपछि भेक्टर स्टोर को डेटा तानेर रिट्रिभर टुल बनाएको थियो होइन, रिट्रिभर टुल यो चाहिँ ऱ्यागबाट बनाएको थियो। त्यसपछि एउटा अर्को चाहिँ पाइथन भर्जन निकाल्ने टुल बनाएको थियो, सिम्पल फङ्सनलाई टुलमा कसरी बनाउने भनेर। आज चाहिँ अब यो यसलाई चाहिँ एजेन्टमा कसरी पास गर्ने भनेर, एजेन्टले कसरी काम गर्छ भनेर सिक्नेछौँ है त। यसमा टुल्सको लिस्ट बनाएको छ होइन। यसमा चाहिँ यो अस्तिको हप्ता बनाएको तिनवटा टुलको लिस्ट बनाएको छ। त्यसपछि यो च्याट मोडल, यो हामीले जानिरहेकै कुरा हो। आज नयाँ कुरा चाहिँ यो हब पुल भन्ने छ होइन। यसले चाहिँ के गर्छ भने तपाईँले यहाँ जुन दिनुभएको छ यो कुरा चाहिँ ल्याङचेन हबबाट पुल गर्छ है। यो चाहिँ तपाईँले यहाँनिर यहाँ होइन ल्याङचेनबाट इम्पोर्ट हब भनेर गर्ने। अब हब भनेको चाहिँ के हो भने यो नि चाहिँ तपाईँलाई यो मैले चाहिँ टेम्प्लेटको लागि युज गरेको छ होइन, युज गर्नको लागि है। त्यो जस्तै मलाई अब यो हेरौँ है, योभन्दा तलको सबै कमेन्ट गर्छु एकछिनलाई, यो र यो राख्छु, अरू सबै कमेन्ट गर्छु है। त्यसपछि यसलाई रन गरेर हेर्छु है त। तपाईँले याद गर्नुभएको छ भने हामीले चाहिँ पहिला चाहिँ प्रम्प्ट बनाउँदाखेरि यस्तो बनाएको थियो होइन, सिस्टमले यो भन्छ, त्यसपछि इनपुट यस्तो गर्ने भनेर। यो हामीले जुन हबबाट तानेको छ उसले चाहिँ प्रम्प्ट अलरेडी बनाइदिएको छ कि हाम्रो लागि होइन। System prompt you're helpful assistant भनेर मेसेज प्लेस होल्डरमा च्याट हिस्ट्री, अनि त्यसपछि इनपुट भनेको जुन हामीले क्वेसन गर्छ, मेसेज प्लेस होल्डर भनेको एजेन्ट स्क्रैच प्याड होइन। यसकै जेसन फर्मेटमा, यसकै फर्मेटमा चाहिँ के के हुँदो रहेछ त, इनपुट भेरिएबल्समा एजेन्ट स्क्रैच प्याड र इनपुट भन्ने हुन्छ। अप्सनल भेरिएबल्स च्याट हिस्ट्री चाहिँ जस्तो हामीले च्याट गरेको कुरा मेमोरीमा राख्ने कि नराख्ने भन्ने चाहिँ अप्सनल भयो। अनि त्यसपछि इनपुट चाहिँ ह्युमन इनपुटै भयो। अर्को धेरै फिल्डहरू छ यसमा है, तपाईँहरू टाइम भयो भने चाहिँ यो सबै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो चाहिँ हामीले पहिला जस हामी आफैले बनाएको टेम्प्लेटलाई चाहिँ अरूले अलरेडी बनाइदिएको छ, त्यो कुरालाई चाहिँ हामीले तानेर युज गरेको, किनभने यो चाहिँ अरूले राम्ररी बनाएर अनि युज गरेर एक्सपेरिमेन्ट गरिसकेको कुरा हो होइन। त्यो भयो भने चाहिँ हामीले फेरि गरेर कन्स्ट्रक्ट गरिराख्नु परेन क्या। त्यसको लागि चाहिँ यो हबमा अब सधैँ हबबाटै गर्नुपर्छ भन्ने छैन, तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ, तर अलरेडी भइसकेको कुराहरू रियुज गर्ने राम्रो, त्यो चाहिँ राम्रो प्र्याक्टिस हो। रिइन्भेन्ट किन फेरि बनाइराख्ने होइन एउटै कुरा। त्यसपछि एजेन्ट बनाउनलाई चाहिँ तपाईँले क्रिएट टुल कलिङ एजेन्ट भन्ने छ होइन, त्यसको प्यारामिटर्सहरू चाहिँ योहरू दिन सक्नुहुन्छ। प्रम्प्ट एलएलएम च्याटकोमा एलएलएममा चाहिँ च्याट, यो चाहिँ जुन ओपन एपिआई या हामीले ओलामा जुन युज गरेको छ त्यो टुल्स भनेको जुन हामीले टुल बनाए लिस्ट बनाएको छ होइन, टुलको लिस्ट। अनि त्यसपछि प्रम्प्ट चाहिँ च्याट टेम्प्लेट यो बनाए। यसमा प्रम्प्ट चाहिँ के भयो भने त्यो ठ्याक्क सिस्टममा बनायो, त्यो चाहिँ टेम्प्लेट भयो होइन। टेम्प्लेट हामीले आफैले नै बनाउनु मिल्छ, तर त्यहाँनिर अलरेडी बनाएको छ त्यो काम लाग्ने भएर नलाग्ने भयो भने चाहिँ आफैले बनाउन सक्नुहुन्छ। त्यसपछि त्यो बनाएको एजेन्टलाई एक्जिक्युट गर्न, अब यसमा नि एक्जिक्युटरमा एजेन्ट पठायो, टुल्स पठायो, यो भरबस योहरू चाहिँ हेर्नलाई हो। अहिले हेर्नलाई जुन हामीले रन गर्छ त्यसमा के के भइरहेछ भनेर हेर्नलाई हो। यो चाहिँ भरबस चाहिँ फेरि तपाईँले प्रोडक्सन एप बनाउँदाखेरि चाहिँ नगर्नु है, यो चाहिँ जस्ट फर हाम्रो अहिले हेर्नलाई चाहिँ बनाएको। त्यसपछि फर्स्ट योलाई गरौँ है, यसमा चाहिँ के देखाउँछ हेर, what is the current version of Python भनेर भनेको छैन, give me the answer in a sentence भनेर भनेको छ। उसले चाहिँ यो एक्जिक्युटर एजेन्ट एक्जिक्युटर भनेको चाहिँ चेन हो, हामीले चेन बनाउन सिकेको छ होइन, उसले आफैले चेन बनाउँछ है यसमा चाहिँ। अनि उसले चाहिँ कुन हेर्नु, यो एजेन्ट बनाउनुको फाइदा चाहिँ के हो, हामीले टुलहरू दिएको छ त्यसमा उसले आफैले क्वेसन अनुसार आफै टुल युज गर्छ। हामीले गेट पाइथन भर्जन भन्ने त युज गर भनेको छैन यहाँ होइन, उसले आफैले क्वेसन अनुसार आफै जानेर युज गर्छ है। सेकेन्ड गरौँ है त। सेकेन्डमा चाहिँ summarize the document from the vector store भनेको छ होइन। अर्को चाहिँ identify the biblical figures mentioned like Paul, Jesus, Esther and only write a paragraph for biblical figures using Wikipedia only if they are explicitly mentioned भनेर भनेको छैन। यसमा चाहिँ के गर्यो हेर्नु है, सुरुमा यसले के गर्यो, रिट्रिभर भन्ने टुल युज गर्यो, समराइज the document भने गट्स पिपल थ्रु हार्डसिप्स भनेर यसले समराइज गर्यो। त्यसपछि विकिपिडिया युज गर्यो होइन, विकिपिडियामा पाल भन्ने खोज्यो, त्यसपछि यसले ब्युटिफुल जे जे चाहिन्छ उसले युज गरेर पाल भन्ने एकजना मान्छेको यो चाहिँ रङ इन्फर्मेसन निकालेछ है। अर्को चाहिँ जिजस क्राइस्ट भनेर भनेछ। यो चाहिँ अब यो चाहिँ हामीले दिएको यो क्वेरीमा भर पर्छ है, हामीले क्वेरी चाहिँ राम्ररी लेख्यो भने यसले राम्ररी दिन्छ। अर्को चाहिँ एस्टर भनेर भनेछ, हिब्रूमा भनेर भनेछ। बेसिकली यहाँनिर देखाउन आँटेको कुरा चाहिँ के हो भने तपाईँले एजेन्टलाई टुलको लिस्ट दिनुभयो भने उसले चाहिँ क्वेसन अनुसार आफैले टुल युज गर्छ। ऊ चाहिँ स्मार्ट भयो क्या अब चाहिँ होइन। हामीले यो गर त्यो गर भन्दा नि उसले के गर्नुपर्ने इन्टरमिडिएट। अब तपाईँले यहाँनिर ब्युटिफुल सुप युज गरेर विकिपिडियामा गएर इन्फर्मेसन तान्यो नि त, तपाईँलाई यो यसको कस्तो देख्छ म भन्छु है, यो पनि देखाउँछु है। यो त हामीले राम्ररी देखाइरहेछ नि त, तर यसको रेस्पोन्समा चाहिँ रेस्पोन्स चाहिँ कस्तो हुन्छ भनेर है। फर्स्टको यहाँ सक्यो होइन, सेकेन्डको यो सुरु भयो, त्यसपछि उसले विकिपिडियामा गएर तानिरहेछ होइन। यो चाहिँ भर्बोस गरेको भएर है सबै इन्टरमिडिएट त्यो स्टेप्सहरू देखाइरहेछ क्या। अनि अन्तिममा चाहिँ त्यो रेस्पोन्स प्रिन्ट गरेछ। रेस्पोन्समा के छ हेर्नु है त, रेस्पोन्समा चाहिँ इनपुट के गर भन्ने देखाएको छ होइन। त्यसपछि यहाँ टुल एजेन्ट भन्ने युज गरेछ, रिट्रिभल टुल गर्यो, टुल क्वेरी समराइज डकुमेन्ट भनेर भन्यो। त्यसपछिको टुल कल भनेको विकिपिडिया भनेर गरेछ, अनि पाउल खोजेछ, कति टोकन युज गर्यो भनेर त्यस्तो इन्फर्मेसन पनि छ है। त्यसपछि यसले तानेको कुराहरू भयो होइन। हरेक टुल कल गर्दा त्यसको आइडीहरू छ, Wikipedia just basically every time tool call गर्दाखेरि चाहिँ कुन टुल युज गरेछ भनेर अनि त्यसको कुन चाहिँ के क्वेरी हो भनेर गरेछ। यहाँ इन्टरमिडिएरी स्टेप्सहरू पनि हुन्छ है। यहाँ कहाँ छ, यहाँ यो इन्टरमिडिएट स्टेप्स भन्ने छ नि, यो भयो। त्यसपछि क्वेरी यस्तो गर्यो होइन, त्यसपछि के के गर्यो भनेर ठ्याक्क देखाउँछ क्या इन्टरमिडिएट स्टेप्सले चाहिँ। टुल एजेन्ट एक्सन, यसको एक्सन चाहिँ के हो त, रिट्रिभ गर्ने भन्ने भयो होइन, त्यसरी देखाउँछ है। हुन्छ, आजलाई यति नै गरौँ। तपाईँहरूलाई अब एजेन्ट पनि बनाउन आयो होइन, एक्जिक्युट पनि गर्न आयो, टुलहरू बनाउन आयो। अब चाहिँ तपाईँलाई चाहिने टुलहरू बनाउनु अनि त्यसपछि एजेन्टमा पास गरेर एक्जिक्युट गर्नुभयो भने उसले चाहिँ कुन चाहिँ टुल आफैले युज गर्ने भनेर जान्छ, त्यही अनुसार रेस्पोन्स गर्छ है। आज चाहिँ यो फाइनल हो यो ल्याङचेनको सिरिज। राम्ररी प्र्याक्टिस गर्नुहोस्, क्वेसनहरू भयो भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ है। हस् त, आजलाई यति नै गरौँ।